मेयर हर्क साम्पाङको महत्त्वाकांक्षी योजना भनेको सोम्निमा पारुहाङ कोपत्तीमा चिन्ने डाँडामा बनाउने, उहाँको जस्तै एउटा परिकल्पना मेरो पनि यो हो भनेर भनिराख्दाखेरि अहिलेसम्म आउँदै गर्दाखेरि सम्भव होला।
हजुर हजुर हजुर।
यो कसरी अनलाइन मिडियालाई पनि यहाँ जग्गा दिनुपर्छ दिने भन्ने खालको कुरो आयो। यो
आम धराने जनताको आवश्यकतालाई किन सम्बोधन गरिएन भनेको हो नि त उहाँले, होइन र?
हो
होइन
3 वर्ष त उहाँले नै ताकेता गरिसक्नुभयो अरे।
गरिसक्नुभयो। लु उहाँले बार बार भन्नुभएको छ, सिफारिस पठाउनु भएको होला, त्यतिखेर तत्कालीन खानेपानी मन्त्रीहरूसँग बस्नु भएको छ, त्यो आग्रह पूर्वाग्रह नराखिकन म आम धरानी जनता भएको हैसियतले म वडाध्यक्ष पनि बिर्सिएर भन्दाखेरि चाहिँ हामी सबैको आवश्यकता, हाम्रो आवश्यकतालाई किन सम्बोधन गरिँदैन त?
ल साथीहरू, यति बेला हामी ढुङ्गे कला पार्कमा आइराखेका छौँ। दर्शकमा पछिल्लो समय निकै चर्चा बटुल्न सफल र यहाँ काम भइराखेको त्यो दृश्यहरू सामाजिक सञ्जालमा धेरै नै यति बेला भाइरल पनि भइराखेको छ। त्यही पृष्ठभूमिमा यति बेला हामी छौँ भनेदेखि फ्रेममा ठ्याक्कै हामी देख्न सक्छौँ 4 नम्बर वडाका वडा अध्यक्षज्यू अहिले चिर परिचित दर्शक श्रोताहरूले आम जनताहरूले पनि मन पराउने एकदमै सफल व्यक्तित्व जनप्रतिनिधि हुनुहुन्छ। मामा नमस्कार।
धन्यवाद।
हजुर, अहिले यो ढुङ्गे कला पार्कको कामको विवरणहरू कसरी अगाडि बढिरहेको छ यसबारेमा थोरै जानकारी दिनु न।
अब यो सम्पूर्ण कामहरू हामीले श्रमबाटै सुरु गरिरहेका छौँ, भइ पनि राखेको छ।
हजुर हजुर
बिचमा 2-3 दिन भयो मूर्तिकारहरूको अलिक व्यस्तताको कारणले गर्दा मूर्तिकारहरू चाहिँ उपस्थित हुन सकिरहनु भएको छैन।
ए हजुर
अब रोजन सर आफै पनि उपस्थित हुने भनेर आज भोलि पर्सिदेखि सायद उहाँ उपस्थित हुनुहुन्छ होला।
हजुर
त्यहाँदेखि अरू मूर्तिकार पनि आउनु बेला पनि भइसकेको छ।
हजुर हजुर हजुर।
त्यसरी चलिरहेको छ। हजुर,
अहिले चाहिँ ढुङ्गामा कुद्ने काम के के भइराखेको छ?
ढुङ्गामा कुद्ने काम त अब तपाईँहरूले हेरि पनि रहनु भएको छ। एउटा पथरी निवासी सुमन राई कन्टेम्पोरेरी मूर्ति यो 7-8 दिन गरेर जानुभएको छ, पुरा भएको छैन।
हजुर
अनि सबैभन्दा पहिले नेपालको नक्सामा राष्ट्रिय गान लेख्ने काम ध्रुव चामलिङ आर्टिस्टले गर्नुभएको छ।
ओहो हजुर
अनि त्यहाँदेखि त्यसपछि सन्दुक रोहितको फोटो मूर्ति चाहिँ आँखाको नानीमा राख्ने काम चाहिँ शङ्कर बराइली पाखरीबास धनकुटा निवासीले गर्नुभएको छ।
हजुर हजुर
अनि त्यस्तै गरी थम्बर लिम्बू धरान 15 निवासी उहाँले चाहिँ कुलमान घिसिङको मूर्ति र बल बनाउनु भएको छ। त्यस्तै गरी अब तल महावीर पुनको किताब पढेर वैज्ञानिक भएको भन्ने कुरा एउटा उल्लेख हुने, अनि अहिले चाहिँ किताब बेच्दै राष्ट्रको लागि केही गर्नको लागि उहाँले आर्थिक सङ्कट गरिरहेको हुनाले हामीले किताब बनाएर महावीर पुनको त्यहाँ फोटो तस्बिर खिचेको छौँ।
हजुर हजुर
त्यो चाहिँ खोटाङ निवासी अनिल राईले गर्नुभएको छ।
हजुर
अनि यावत तरिकाले अनि म्याक्स टिमले चाहिँ एउटा धरान 4 को स्तम्भ निर्माणमा आज चौथो पाँचौँ छैटौँ दिन भइसकेको छ, उहाँले गर्दै हुनुहुन्छ।
हजुर हजुर
त्यस्तै गरी यहाँ माथि एउटा सिलाङ साकमाको बनाउने भनेर त्यो पनि सुरु गर्न खोजिरहेको छ। त्यस्तै गरी भुभु लाउरे मामाहरूले पनि एउटा केही गर्ने भन्नुभएको छ।
हजुर
अनि सुवर्ण नेमाङ मामाले चाहिँ मेयर साम्पाङको नाममा एउटा कविता लेख्नु भएको छ। त्यसको शब्द चयन चाहिँ एमडिपी अनलाइनका प्रोपाइटर भैरव अङ्ला सरले गर्नुभएको छ। त्यो कवितासँगै मेयर साहबको एउटा मूर्ति पनि खोपिने भन्ने कुरा चाहिँ के अरे सुवर्ण नेमाङ सरले स्पोन्सर गरिसक्नु भएको छ। लगायतका कुराहरू थुप्रै छन्। यहाँ गोपाल राई डिजाइनरले यहाँ एउटा धर्मद्वार बनाउने कुराहरू राख्नु भएको छ।
हजुर
अनि बस्ने यहाँ एउटा के अरे चौताराको पनि उ गर्नुभएको छ। त्यस्तै गरी अरू थुप्रै कुराहरू बन्ने कुरामा हामी डिजाइनहरू गर्ने कुराहरू भइरहेको छ। अब सायद मलाई लाग्छ मेयर साम्पाङको कविता र उहाँको मूर्ति चाहिँ तुरुन्तै भोलि पर्सिदेखि सुरु गर्छ भन्ने लागेको छ।
हजुर
अब रोजन सर आफै खटिसकेपछि धेरै कुराहरू हुन्छ। यहाँ रोजन सरले धेरै कुराहरू नयाँ ल्याउनु भएको छ।
हजुर
त्यो नेपालको नक्सामा राष्ट्रिय गान लेख्ने पनि पहिलो नेपालको हामी दाबी गरेका छौँ, त्यो पनि उहाँकै डिजाइन।
ओहो।
धरान 4 को स्तम्भ पनि धरान 4कै त्यो स्तम्भ बनाउने पनि रोजन सरकै डिजाइन हो। यसरी चलिरहेछ हजुर।
अब यो ढुङ्गे कला पार्क यहाँ हजुरले निर्माण गरिराख्दाखेरि होइन, अस्ति पनि भन्नुभएको थियो तपाईँले, मेयर हर्क साम्पाङको महत्त्वाकांक्षी योजना भनेको सोम्निमा पारुहाङ कोपत्तीमा चिन्ने डाँडामा बनाउने, वाबुक डाँडामा बनाउने उहाँको परिकल्पना छ है।
हजुर हजुर हजुर
उहाँको जस्तै एउटा परिकल्पना मेरो पनि यो हो भनेर भनिराख्दाखेरि अहिलेसम्म आउँदै गर्दाखेरि सम्भव होला अथवा कति अलिकति यो पनि भनिदिनु न।
हजुर।
सम्भावना हामीले बाधा अडचन चुनौती धेरै हुन्छ होला भन्ने सोचेको थियौँ, तर त्यति धेरै चुनौती नआउला, किनभने हामीलाई मूर्तिकारहरूले चाहिँ सहयोग गरेको खण्डमा त्यति धेरै चुनौती आउँदैन होला जस्तो लाग्छ मलाई।
तपाईँमा? हजुर हजुर
किनभने अहिलेसम्मको साथ सहयोग, डोनरको साथ सहयोग, मूर्तिकारको साथ सहयोग, रोजन र भैरव सरको साथ सहयोग, टिना म्याम र अमिता म्यामको चाहिँ साथ सहयोगबाट मिना सिंहक दिदी अनि शिव नाना लगायतका यो म्याक्स टिमका साथ सहयोग, लाउरे मामाहरूको साथ सहयोग लगायतका सम्पूर्ण स्वतन्त्र दिदीबहिनीहरूको साथ सहयोगबाट, गङ्गा दिदीको साथ सहयोगहरूबाट चाहिँ हामी त्यो लक्ष्यमा पुग्छौँ होला भन्ने लाग्छ मलाई।
हजुर, आशा घटेको होइन, आशा बढिराखे नै राखेको छ, त्यो निराश बन्नतिर छैन।
बढेको छ, एकदमै राम्रो छ। हामीले सोचेको भन्दा धेरै आशा अपेक्षा बढी छ, बढी भइरहेको छ।
हजुर
त्यसो हुनाले मलाई लाग्छ देश विदेशबाट पनि आज काठमाडौँबाट एउटा चेली आउनुभयो गीता राई, उहाँले त्यो यो जङ्गल फाँडेदेखि हेर्नुहुँदो रहेछ। हिजो मङ्गलबारका 3जना दिदीबहिनीहरू आउनुभयो। त्यस्तै गरी ती भोलि पर्सि युके फर्किने लाउरे मामा आएर उहाँले केही कुराहरू भनेर जानुभएको छ। त्यो कुरा भोलि पर्सि कुरा सेयर हुन्छ होला। अब आर्थिक सहयोगहरू आउने कामहरू भइरहेको अवस्था छ।
जस्तो अहिले पछिल्लो समय कार्यपालिकाबाट पनि प्रस्ताव लगिएको थियो, कार्यपालिकामा प्रस्ताव लगिएको थियो, जुन चाहिँ तपाईँकै वडामा, त्यो पनि ढुङ्गेकला पार्कको पछाडिपट्टि चाहिँ अनलाइन मिडिया एसोसिएसनलाई चाहिँ भवन निर्माणको लागि जग्गा दिने भन्ने खालको कुरा होइन, त्यो पारित भएर पनि आयो होइन।
हजुर हजुर
भोलि यो शिलान्यास हुँदैछ भन्ने खालको कुरा पनि हामीले सुन्दैछौँ होइन, मेयर साहबको बाहुलीबाट हुने कुरा छ होइन।
हजुर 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 मेयर साहबको हातबाट हुने। हजुर हजुर।
यो कसरी अनलाइन मिडियालाई पनि यहाँ जग्गा दिनुपर्छ दिने भन्ने खालको कुरा आयो, यो प्रस्ताव कहिले आयो र यसको बारेमा पनि थोरै भनिदिउँ न।
यो 10-15 दिन अगाडि स्वर्णिम फम्बो आउनु भएको थियो। त्योभन्दा अगाडि एक साल अगाडि पनि प्रस्ताव चाहिँ आएको थियो, तर त्यतिखेर त्यो दिने मनस्थितिमा थिएनौँ हामी। अनि अहिले यसरी बुझ्दै जाँदाखेरि यो तल्लो भाग चाहिँ यो पार्कमा समावेश गर्न सुहाउँदैन, त्यो तल्लो भाग चाहिँ अलिक तल्लै भाग हो भन्ने हिसाबले डिजाइनमा आइसकेपछि अनि त्यो त एक्स्ट्रा रह्यो। अनि त्यहाँ चाहिँ संस्थाहरू राख्दै जानु पाएदेखि हामीले प्रोटेक्सन पनि हुने, खोला संरक्षण गर्न पनि नपर्ने यावत कुरा।
यो प्रोटेक्सन पनि हुने नपर्ने।
अनि संस्था खैरेनीटारमा आउनु, संस्था आउनु भनेको त अरू समुदाय आउनु हो भन्ने लागेर अब हामी लगभग 1 2 3 तिनवटा संस्थालाई चाहिँ अझै पनि हामी प्रोभाइड गर्न सक्छौँ मेयर साहबको अनुमति लिएर गर्न पाएदेखि भन्ने लागेको छ।
ओहो ओहो, हजुर हजुर
त्यो भएर उहाँहरूलाई एउटा अर्को पनि एउटा संस्था चाहिँ आइसकेको छ, तर एकैचोटि त्यो कार्यपालिका पास गर्ने भन्ने कुरा सोचेर पेन्डिङमा हामीले राखिरहेछौँ, त्यसरी गर्ने भन्ने सोच भएको छ।
हजुर। जस्तो मेयर साहबलाई चाहिँ यो तपाईँ अनि अनलाइन मिडियाले प्रस्ताव राख्दै गर्दाखेरि होइन, सहजै किन कसरी पास गर्नुभयो त फेरि उहाँले?
होइन, अब यो यस्तो छ, हामीले यो मात्रै होइन, हामीले सूर्य मन्दिरलाई दिएका छौँ, अपाङ्गता संस्थालाई दिएका छौँ, योसँग तिनवटा तेस्रो हो।
कार्यपालिकादेखि नै पास भयो।
अब हामी तिन चारवटा अझै पनि संस्थाहरूलाई यो खैरेनीटारमा ल्याउन पाए त्यो पनि पर्यटन प्रबन्ध हो भन्ने लाग्छ।
हजुर
त्यो बजारको खचाखचमा जहाँ पनि पाइला राख्ने ठाउँ छैन, थुक्ने ठाउँ छैन, त्यहाँ मात्रै हरेक कुरा केन्द्रित हुँदाखेरि धरान 4मा त्यो भिड चाहिँ नआउने भयो। अनि यही संस्थागत हिसाबले पनि त्यो भिड यता आउँछ भन्ने लाग्छ मलाई।
हजुर।
यो पार्क पनि त्यसैको लागि हामी निर्माण गरिरहेछौँ।
यसरी जग्गा अनलाइन मिडियालाई दिँदै गर्दाखेरि तपाईँलाई बाधा व्यवधान होइन, त्यहाँ दिनु हुँदैन भन्ने खालको त्यस्तोहरू कोही कसैले
त्यस्तो छैन, किनभने यो वेस्टेज जग्गा हो। यो चाहिँ हामीले खोला तत्त्वावधान गर्दाखेरि नदी उकास जमिन आएको हो, प्राप्त भएको हो। त्यो नदी उकास जमिनमा कुनै संस्थाले केही गर्छ भने यो बस्तीलाई सपोर्ट पुग्छ नि त, त्यो हिसाबले हो। स्वार्थ केही पनि छैन हामीलाई, होइन।
हजुर
कमसेकम त्यो संस्थाले त्यो ठाउँ ठेगाना बनायो, गन्तव्य बनायो, होइन। अनि त्यहाँ बनाउँदाखेरि त्यो संस्था यहाँ बसिरहँदा यो बस्तीको लागि त केही हुन्छ नि त भन्ने हिसाबले हो।
हजुर हजुर हजुर। पक्कै पनि भोलि औपचारिक रूपमै चाहिँ मेयर साहबको बाहुलीबाट चाहिँ शिलान्यास पनि हुँदैछ है।
हजुर हजुर हजुर
पक्कै पनि यो खुसीको खबर पनि हो। म आफै पनि अनलाइन मिडिया एसोसिएसनमा चाहिँ आबद्ध छु होइन, खुसी म पक्कै पनि हुने भएँ होइन।
हजुर, धन्यवाद। सम्पूर्ण धराने मिडियाहरूलाई जसले गर्दाखेरि धनबहादुर राईलाई अब चिर परिचित गरायो, होइन, आइडेन्टिटी बनाइदियो। जुन खालले हामी चिर परिचित अहिले चाहिँ मैले नचिनेको व्यक्तिहरूले मलाई चिनिराखेको छ, त्यो चाहिँ मिडियाकर्मी, धरानको मिडियाकर्मी, धरान बाहिरबाट आउनुहुने मिडियाकर्मीहरू साथीहरूले गर्दाखेरि हो। त्यसले गर्दा यो मिडियाकर्मीलाई त्यो दिन दिँदाखेरि चाहिँ मैले चाहिँ एउटा भनौँ न पर्म तिरे जस्तो लाग्छ क्या मलाई।
हजुर
त्यसले पर्म पनि हुने र एउटा संस्था नै यहाँ आयो नि त, त्यहाँ त व्यक्ति
कसैसँग सरसल्लाह गरेर तपाईँले दिनुभयो कि अथवा तपाईँ आफैले दिनुभयो यो?
होइन, सबैसँग नै सहमत हुनुहुन्छ सबैजना। अब यो यसमा के प्रयोग गर्न सकिन्छ र? यहाँ घर बनाउनु कुरो मिलेन होइन, एउटा सामुदायिक र संस्थागत हिसाबमा दिने हो भन्ने कुरा हो, त्यसरी हो।
हजुर हजुर। अहिले यो 4 नम्बरमा चाहिँ पानीको समस्या चाहिँ कस्तो छ?
पानीको समस्या होइन, अहिले पनि इन ट्याङ्कहरू, पोली पाइपहरू व्यवस्थापन गर्ने, रिजर्भ ट्याङ्कहरू बनाउने हो भने त्यस्तो समस्या होइन।
बिस्तारै मुहानहरू सुक्न थाल्यो है। हजुर
तर त्यो इन ट्याङ्क, पोली पाइपहरू, रिजर्भ ट्याङ्कहरू बनाउने को नबनाएको र अव्यवस्थित भएको हिसाबले मात्रै पानी अभाव भइरहेको छ।
हजुर।
पानीको मुहानहरू छ, त्यो मुहानहरूलाई सही तरिकाले व्यवस्थापन गरेर सही तरिकाले सदुपयोग गर्ने हो भने 15-20 वर्ष अझै पनि त्यति साह्रो पानीको अभाव चाहिँ हुँदैन।
वडा नम्बर 4 लाई पानीको समस्या त्यति हुँदैन।
किन भन्नुहुन्छ भने धरान 4 र 20 मा जाने, धरान 4 र 20बाट नै पानीको मुहानहरू खपत भइरहेको अवस्था हो। धरान 4 र 20 मा मात्रै छ पानीको मुहान, धरानमा खाने पानीको मुहानहरू। त्यसो हुनाले धरान 4 र 20 मा पानीको व्यवस्थापन, poly pipe, in tank, reserve ट्याङ्कहरू बनाउने हो र त्यसलाई सिस्टमिक तरिकाले प्रयोग गर्ने हो भने पानी पिउनको लागि पानी भनेको 15-20 वर्ष अझै पनि हामीलाई त्यस्तो अभाव छैन। तर हामीसँग त्यो रिजर्भ ट्याङ्कहरू, त्यो पोली पाइपहरू व्यवस्था नहुँदाखेरि चाहिँ हामी अलिक पानीको अभाव हो कि भन्ने कुरामा भइरहेछ।
4 नम्बर वडामा चाहिँ खास समस्या चाहिँ के को छ? खास
खास गरी सबैभन्दा ठुलो ठुलो समस्या भनेको चाहिँ हाम्रो चाहिँ सञ्चारको माध्यम, जस्तो टेलिफोनहरू चल्दैन होइन, टावरहरू छैन, जसले गर्दा एक टोलदेखि अर्को टोलमा फोन गर्न, सम्पर्क गर्न असम्भव छ।
पानीको समस्या पनि ठिकठिकै छ भन्नुभयो। ए
त्यो ठुलो एउटा विकराल छ। बाटो त छँदैछ, बाटो हेरिरहनु भएको छ,
भनेपछि धरान उपमहानगरपालिकाको वडा नम्बर 4 दुर्गम क्षेत्र हो।
दुर्गम क्षेत्र, टेलिफोन लाग्दैन, एउटा हाई स्कुल पनि छैन धरान 4मा, अर्को बाटो छैन, पर्मानेन्ट बाटो छैन, अस्थायी बाटोहरू छन् होइन। अनि त्यस्तै गरी अरू खानेपानी पनि एउटा समस्या हो, त्यो व्यवस्थापन गर्न नसकेकोले यावत कुराहरू छ।
हजुर हजुर।
हजुर
अब पछिल्लो समय मेयरहरूको साम्पाङ धराने जनताहरूको लागि चाहिँ खानेपानीकै लागि चाहिँ सिंहदरबार पनि जानुभयो होइन? उहाँ मात्रै जानुभयो भने सँगसँगै एउटा थोत्रे गाग्री पनि लिएर जानुभयो होइन?
हजुर।
यसको चर्चा परिचर्चा व्यापक छ, बुझ्नेले आफ्नो ठाउँमा बुझिराखेको छ, आफ्ना प्रतिक्रियाहरू राम्रा पनि राखेका छन्, नराम्रा पनि राखेका छन् होइन? तपाईँको चाहिँ प्रतिक्रिया राख्नु पर्दाखेरि कस्तो रहन्छ?
होइन, मेरो त हिसाबले मेयर साहबले जे गर्नुभयो ठिक गर्नुभयो, उहाँलाई सेल्युट छ। उहाँले आफ्नो पदीय हैसियतभन्दा माथि उठेर धरानको समस्यालाई,
तर जनप्रतिनिधि भएर त्यो अभियन्ताको जस्तो काम भयो भनेर पनि भन्छन्,
होइन मलाई त जनप्रतिनिधि नभन्दा पनि हुन्छ, म चाहिँ अभियन्ता नै हो र उहाँ पनि अभियन्ता नै भन्दा पनि हुन्छ। किन जनप्रतिनिधि यस्तो नि,
अनि पदीय हिसाबमा त फेरि जनप्रतिनिधि।
यस्तो हो, जस्तो कुरा गर्दाखेरि चाहिँ घरको बाउ नै रोडमा निक्लेपछि समस्या समाधान कसले गर्ने भन्ने तर्कहरू अथवा भाष्यहरू तयार भइरहेको अवस्था छ। तर समन्वय गरेको, सिफारिस गरेको, लबिङ गरेको त आज मैले बुझ्दाखेरि 30 देखि 35 वर्ष भइसक्यो। खोइ त त्यो केन्द्रीय सरकारले दिएको पैसा? धरानको पानीको समस्या भनेको त आजभन्दा 30-40 वर्षदेखि अगाडिदेखिको हो नि त होइन।
एहे
त्यो विषयमा अहिलेसम्म किन त्यो समन्वय गर्दैन त भन्ने कुरा रहन्छ क्या। अनि त्यसो हुनाले यो चाहिँ के हो भने, यो चाहिँ एउटा के हो भने मेयर साहबले अन्तिम विकल्पको रूपमा यो प्रयोग गरेको हो, सरकारको ध्यान आकर्षण गराएको हो।
हजुर। तर यही उहाँको त्यो चाहिँ नि दबाब नै भनौँ, आन्दोलनै भनौँ, तर त्यसलाई लिएर चाहिँ हाम्रा यहीँकै कतिपय मान्यजन सांसदहरूले पनि के भन्नु, प्रोपोगन्डा हो यो त होइन? उहाँले चाहिँ नि कसरी आफूले चाहिँ चर्चामा आउने होइन, कसरी चाहिँ नि चर्चामा रहिराख्ने भन्ने विषयमा चाहिँ केन्द्रित हो त्यो भन्ने खालको कुराहरू पनि छन्।
त्यसो होइन, यति गर्दाखेरि नेपाल सरकारले बजेट छुट्याउँछ भने त्यो प्रकट नै सही, त्यो नाटक नै सही, त्यो स्टन्ट नै सही। यदि आउँछ भने बजेट आउँछ र पानी धराने जनताले खान पाउँछ भने, आएन भने अब यसको अझै कडा कदम मलाई लाग्छ धराने, आम धराने जनता आन्दोलनमा उत्रिनुपर्छ, सिंहदरबार छिर्नुपर्छ सबैजना जस्तो लाग्छ मलाई।
यदि पानी आउँछ भनेदेखि, आएन भने चाहिँ के हुन्छ त? भनेपछि अघि त हजुरले भनिदिनु थियो पटक पटक खानेपानीको समस्या चाहिँ केन्द्र सरकारले गरिदेऊ भनेर भनेकै हो, विगतमा 30-32 वर्षदेखि भनेकै हो।
भनेकै हो, समन्वय गरेकै हो। ल फगत अब मेयर साहबले त्यो गर्नु भएन होला, मेयर साहबको समन्वयकारी भूमिका छैन होला, तर योभन्दा अगाडिका मेयर, उपमेयर, सांसद, सङ्घीय प्रदेशको सांसदहरूले त गर्नुभएको छ नि त। त्यो समन्वय गरिरहँदा, आफ्नै दलको प्रधानमन्त्री भइरहँदा, आफ्नै पार्टीको चाहिँ खानेपानी मन्त्री भइरहँदा खोइ त
भनेपछि अहिले तरिका न पुगेन भन्ने मान्छेहरूले पनि उहाँहरूले पनि त पहिला तरिका पुर्याउनु भयो होला नि त, किन आएन त तरिका पुर्याउने हो भनेदेखि भन्ने प्रश्न पनि त छ।
होइन, यस्तो मेयर साहबको हो मेयर साहबको अहिलेको जुन खालको एउटा यो तरिका चाहिँ एउटा जनप्रतिनिधिले नगर्ने तरिका होला, मान्यौँ हामीले, ल गलत तरिका अपनाउनु भयो होला, तर आम धराने जनताको आवश्यकतालाई किन सम्बोधन गरिएन भनेको हो नि त उहाँले, होइन र?
हो,
होइन
3 वर्ष त उहाँले नै ताकेता गरिसक्नु भयो अरे।
गरिसक्नुभयो। लु उहाँले बार बार भन्नुभएको छ, सिफारिस पठाउनु भएको होला, त्यतिखेर तत्कालीन खानेपानी मन्त्रीहरूसँग बस्नु भएको छ, त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीहरूसँग बस्नु भएको छ, भन्नुभएको छ। भन्दा भन्दै पनि हामीलाई चाहिँ एउटा गणितीय हिसाबमा यति 5 करोड 72 लाख 56 72 5 अरब 72 करोड 56 लाख कतिको बजेट आज छुट्याइदिएँ भनेर आयो, तर अहिले 22 लाख आइरहेको छ।
हो,
त्यो त हेपा प्रवृत्ति हो नि।
हो,
धरानी जनता जनतै होइन नि।
हजुर
यिनीहरूलाई त जति हामी पानीको चरम अभावमा राख्छौँ त्यति यिनीहरू चाहिँ हामीप्रति एट्र्याक्टिभ भइरहन्छ। यो चाहिँ एउटा एजेन्डा बनाइरहने हो। देश रहेसम्म धरानको पानीको समस्या एजेन्डा राखिराख्ने हो, समस्या समाधान गर्ने होइन भन्ने खालको राजनीति उहाँहरूले चाहिँ तयारी गरिरहनु भएको छ,
हजुर, पक्कै पनि,
होइन? म चाहिँ कुनै पनि दल, संस्था, पार्टी, जनप्रतिनिधिसँग आग्रह पूर्वाग्रह नराखिकन म आम धरानी जनता भएको हैसियतले म वडाध्यक्ष पनि बिर्सिएर भन्दाखेरि चाहिँ हामी सबैको आवश्यकता, हाम्रो आवश्यकतालाई किन सम्बोधन गरिँदैन त, होइन?
हजुर, हो
त्यत्रो टावर बनाउने पैसा छुट्छ, त्यत्रो चाहिँ स्काइवक बनाउने पैसा छुट्छ भने, छुट्याइन्छ र बनाइन्छ भने
हो, त्यो त मनोरञ्जनका कुराहरू भयो होइन त, त्यो त दोस्रो सेकेन्ड काम हो क्या त्यो।
तर मान्छे मनोरञ्जन त त्यतिखेर गरिन्छ जतिखेर मान्छे बाँच्छ, जीवित हुन्छ, स्वस्थ रहन्छ।
हुन्छ,
तर यो पानी त पानी बिना त मान्छे बाँच्नै सक्दैन। त्यसो हुनाले मलाई चाहिँ त्यस्तो लाग्छ, म कसैसँग आग्रह पूर्वाग्रह नराखी एउटा आम धरानी जनता भएर म जनप्रतिनिधि नभइकन भनेर हेर्दाखेरि चाहिँ म त्यसरी भन्न मन लाग्छ मलाई।
हजुर हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो 4 नम्बर वडाका वडा अध्यक्षज्यू, जो चाहिँ अहिले देशव्यापी रूपमा उहाँलाई नचिन्ने कोही पनि छैन, जनप्रेमी होइन, विकास प्रेमी हुनुहुन्छ उहाँ होइन। उहाँ दलकै चाहिँ नि पक्षबाट उहाँ चाहिँ नि निर्वाचित भएर आएर पनि अहिले उहाँको कुरा हामीले सुन्दै गर्दाखेरि बडो मजाको कुरा उहाँले गर्नुभएको छ होइन। पक्कै पनि उहाँको परिकल्पनामा बन्दै गरेको यो ढुङ्गे कला पार्कले छिट्टै नै यो पूर्णता पाउनेछ, त्यसमा हामी ढुक्क छौँ दर्शक महानुभाव भन्दै अहिलेलाई हामी अर्को भिडियोतर्फ जानेछौँ।